आज हामी यस भिडियोमा एकदमै इम्पोर्टेन्ट टपिकको बारेमा डिस्कस गर्नेछौँ, त्यो हो what time frame is best for beginners. र यो किन एकदमै इम्पोर्टेन्ट कुरो हो त? टाइम फ्रेम एकदमै इम्पोर्टेन्ट कुरो हो किनकि तपाईँको टाइम फ्रेमले डिसाइड गर्छ तपाईँले कतिको फ्रिक्वेन्सीमा ट्रेड गर्नुहुन्छ, तपाईँले कति बेर तपाईँले एउटा कुनै ट्रेड होल्ड गर्नुहुन्छ वा तपाईँले कस्तो मार्केट स्ट्रक्चर हेर्नुहुन्छ र कतिको नोइज तपाईँले फेस गर्नुहुन्छ, त्यो सबै तपाईँले कुन टाइम फ्रेममा ट्रेड गर्नुहुन्छ त्यसले डिसाइड गर्छ। र बिगिनर्स चाहिँ यो चिजमा स्ट्रगल गर्छन् किनकि उनीहरूले जुन टाइम फ्रेम चुज गर्छन् त्यो चाहिँ आफ्नो लाइफस्टाइल र पर्सनालिटीलाई म्याच गर्दैन। त्यही भएर यो भिडियोको एम चाहिँ के हो भने तपाईँहरूको लागि बेस्ट टाइम फ्रेम कसरी तपाईँले छान्न सक्नुहुन्छ र कसरी तपाईँले आफ्नो लागि बेस्ट टाइम फ्रेम छुटाउने, त्यो चिज चाहिँ म तपाईँलाई यो भिडियोमा एक्सप्लेन गर्न कोसिस गर्छु यता। र एउटा कुरो चाहिँ के ध्यान दिनु भने यदि बिगिनर हुनुहुन्छ भने जहिले पनि तपाईँले के एभोइड गर्नु भने 1 मिनट र 5 मिनट एभोइड गर्नु। तपाईँहरूलाई त्यो भन्नै पर्दैन मैले, किनकि तपाईँले आफै डिसाइड गर्नु सक्नुहुन्छ। फोरेक्स मार्केट भनेको 24 घन्टा चल्ने मार्केट हो। शनिबार र आइतबार चाहिँ बन्द हुन्छ, प्रायः जसो सबै अरू दिनहरूमा 24 घन्टा ओपन हुन्छ। भनेपछि 1 मिनटको तपाईँले टाइम फ्रेम हेर्दै हुनुहुन्छ, अब भनौँ 5 मिनटको तपाईँले टाइम फ्रेम हेर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँनिर कतिवटा अपर्च्युनिटी भेट्नुहुन्छ, म्यासिभ भेट्नुहुन्छ अपर्च्युनिटी। तपाईँले 5 मिनटपछि यदि तपाईँले 1 मिनट हेर्नुहुन्छ भने तपाईँले मिनटैपछि काहीँ तपाईँले इन्ट्री गर्ने ठाउँ देख्न सक्नुहुन्छ त्यहाँनिर। अनि यसले के गर्छ भने टु मच मार्केट नोइज त भइहाल्यो र यसले ओभर ट्रेडिङतिर लान्छ। र एउटा बिगिनरको मेन प्रब्लम भनौँ मेन इनिमी नै के हो, ओभर ट्रेडिङ हो। बिगिनरले ओभर ट्रेडिङ गरेकै कारणले उनीहरूले एकदमै म्यासिभ लस गर्छन् सुरु सुरुमा। त्यही भएर यो सानो टाइम फ्रेम चाहिँ तपाईँले एभोइड गर्नुहोस्। सानो टाइम फ्रेमको अर्को नराम्रो कुरो के हो भने एकदमै फास्ट रियाक्सन पनि चाहिन्छ, किनकि 1 मिनट र 5 मिनट भनेपछि तपाईँले 15 मिनट वा आधी घन्टै कतै गायब हुनुभयो, तपाईँले चार्ट हेर्दै हुँदैन भने त्यहाँनिर अब तपाईँले ट्रेड मिस गर्न सक्नुहुन्छ। त्यही भएर एकदमै फास्ट रियाक्सन चाहिन्छ र सानो टाइम फ्रेमले तपाईँलाई स्ट्रङ डिसिप्लिन पनि माग्छ। यदि 1 आवर 15 मिनट वा 4 आवरमा गर्नुहुन्छ भने तपाईँ त्यति डिसिप्लिन हुनुहुन्न भने पनि तपाईँले रिजल्ट थाहा पक्र्न सक्नुहुन्छ, मतलब तपाईँले रिजल्ट थाहा पाउन सक्नुहुन्छ, रिजल्ट पाउन सक्नुहुन्छ। तर यदि सानो टाइम फ्रेम ट्रेड गर्नुहुन्छ भने तपाईँको चाहिँ डिसिप्लिन एकदमै स्ट्रङ हुनुपर्छ, किनकि रियाक्सन टाइम फास्ट भएकोले अब त्यहाँनिर के गर्ने, छिटो डिसाइड गर्नु पऱ्यो। र मैले सानो टाइममा ट्रेड गर्दैछु, त्यही भएर मैले डिसिप्लिन भएर मेरो एउटा जुन प्लान छ, मेरो रिस्क म्यानेजमेन्ट त फलो गर्नुपर्छ भनेर तपाईँले बुझ्नुपर्छ, किनकि 24 घन्टा चल्छ त्यो मार्केट। यदि तपाईँले 1 मिनट र 5 मिनटको चार्ट हेर्नुहुन्छ भने मार्केट कतिसम्म डिप जान सक्छ वा कतिसम्म माथि जान सक्छ। यदि डिसिप्लिन छैन, स्टप लस रेस्पेक्ट गर्न सक्नु हुँदैन भने के भयो भने तपाईँले त्यही एउटै ट्रेडबाट एकै दिनमा तपाईँले आफ्नो ब्यालेन्स ब्लो गर्न सक्नुहुन्छ। र सानो टाइम फ्रेमको अर्को नराम्रो कुरो के हो भने यदि तपाईँले सानो टाइम फ्रेममा ट्रेड गर्नुहुन्छ भने तपाईँले धेरैवटा ट्रेड लिनुहुन्छ, धेरैवटा ट्रेड लिनुहुन्छ भनेपछि तपाईँले कमिसन पनि ब्रोकरलाई धेरै तिर्नुहुन्छ, त्यो त भइहाल्यो। र तपाईँ अर्को कुरो के ध्यान दिनु भने सानो टाइम फ्रेममा स्प्रेड्स बढी हुन्छ, स्प्रेड्स एकदमै म्याटर गर्छ। यदि सानो टाइम फ्रेममा तपाईँ ट्रेड गर्नुहुन्छ भने आफैले पनि हेर्नु, तपाईँले MT5मा आफ्नो ब्रोकरको एकाउन्टमा गएर हेर्नु, 1 मिनटमा तपाईँले चार्ट हेर्नुहोस्, तपाईँको त्यो जुन स्प्रेड्सको ग्याप हुन्छ कत्रो वाइड देखिन्छ। अनि जति तपाईँले टाइम फ्रेम बढाउँदै बढाउँदै जानुहुन्छ तपाईँको त्यो घट्दै जान्छ, किनकि ठुलो टाइम फ्रेममा 1 पिप, 2 पिप, 3 पिप्सको त्यति भ्यालु हुँदैन, तर सानो टाइम फ्रेममा इच एन्ड एभ्री पिप्सको म्याटर गर्छ। त्यही भएर fast reaction time, strong discipline चाहिन्छ, ओभर ट्रेडिङ हुने चान्सेस हुन्छ। त्यही भएर एउटा सानो बिगिनरले चाहिँ सानो टाइम फ्रेम चाहिँ एभोइड गर्नै पर्छ। र यदि सानो टाइम फ्रेम एभोइड गर्ने हो भने बेस्ट टाइम फ्रेम चाहिँ के हो त? एउटा बिगिनरको लागि बेस्ट टाइम फ्रेम भनेको 15 मिनट, मिनिमम 15 मिनट। त्यहाँदेखि माथि तपाईँ जति जाँदा पनि भयो, 1 our, 4 our daily जति जाँदा पनि भयो, तर मिनिमम चाहिँ 15 मिनट हेर्ने बानी गर्नु, किनकि 15 मिनटमा noise compare to 1 minute र 5 मिनट कम हुन्छ। र 15 मिनटमा यदि तपाईँले ट्रेड सेटअप हेर्नुहुन्छ भने पनि ओभर ट्रेडिङ गर्ने चान्सेस एकदमै कम हुन्छ, किनकि यो ठुलो टाइम फ्रेमहरूमा मार्केट स्ट्रक्चर क्लियर हुन्छ। तपाईँले आफै पनि हेर्नुहोस् न, ट्रेडिङमा 1 मिनट र 5 मिनट हेर्नुहोस् र 15 मिनट, 1 our, 4 our हेर्नुहोस्। जति तपाईँले टाइम फ्रेम बढाउँदै जानुहुन्छ मार्केट स्ट्रक्चर त्यति क्लियर देखिन्छ। सानो टाइम फ्रेममा अघि मैले भनिहालेँ फास्ट रिएक्सन चाहिन्छ, मान्छेहरू प्यानिक हुन सक्छन्। तर ठुलो टाइम फ्रेममा के हुन्छ भने यो जुन इमोसनल स्ट्रेस प्यानिक हुने कम हुन्छ। अर्को कुरो के हो भने सानो टाइम फ्रेममा हामीले धेरैवटा ट्रेड लिन्छौँ, धेरैवटा ट्रेड लिन्छौँ भनेपछि हामीले धेरैवटा मिस्टेक गर्न सक्छौँ। ठुलो टाइम फ्रेम जति बढाउँदै जानुहुन्छ तपाईँले फ्युअर ट्रेड लिनुहुन्छ, फ्युअर बट बेस्ट ट्रेड लिनुहुन्छ र फ्युअर मिस्टेक हुन्छ। यदि थोरै ट्रेड लिनुहुन्छ भने थोरै मिस्टेक हुन्छ, थोरै मिस्टेक भयो भने थोरै लस हुन्छ। ठुलो टाइम फ्रेममा तपाईँले ट्रेड गर्नुहुन्छ भने तपाईँले त्यहाँनिर थिङ्किङ टाइम धेरै हुन्छ। यदि कुनै पनि ठाउँमा इन्टर गर्दै हुनुहुन्छ भने त्यहाँनिर तपाईँले मिस्टेक कम गर्नुहुन्छ, किनकि तपाईँ त्यहाँनिर हेर्नुहुन्छ, डिसाइड गर्नुहुन्छ मैले यहाँ इन्टर गर्दैछु, सबै सिनेरियो सेट छ कि छैन, सबै मिलेको छ कि छैन भनेर हेर्नुहुन्छ र त्यति टाइम तपाईँलाई दिन्छ ठुलो टाइम फ्रेमले। इन्टर गर्नुभन्दा अगाडि त्यति टाइम तपाईँलाई दिन्छ ठुलो टाइम फ्रेमले र तपाईँले त्यो चिज हेरेर अनि इन्टर गर्न सक्नुहुन्छ ठुलो टाइम फ्रेम तपाईँ चुज गर्नुहुन्छ भने। तर सानो टाइम फ्रेममा के छ भने फास्ट छ, एकदमै फास्ट छ, 1 मिनट 5 मिनट छ। तपाईँले त्यो टाइमभित्र तपाईँले डिसाइड गरिसक्नु पर्यो मैले जहाँ इन्टर गर्दैछु त्यो ठाउँ सबै पर्फेक्ट छ कि छैन, जुन मैले रुल्स बनाएको छु त्यो सबै चेकलिस्टमा गर्छ कि गर्दैन, त्यो सबै हेर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति गाह्रो हुन्छ सानो टाइम फ्रेम, तर ठुलो टाइम फ्रेममा तपाईँसँग इनफ टाइम हुन्छ ती सबै चिजहरू हेर्नको लागि। र ठुलो टाइम फ्रेमले तपाईँलाई के पनि भन्छ भने तपाईँलाई रियल मार्केट कसरी मुभ हुन्छ तपाईँलाई ठुलो टाइम फ्रेमले तपाईँलाई देखाउँछ। जति पनि तपाईँले जुन चिज हेर्नुहुन्छ, जुन प्याटर्न तपाईँले हेर्नुहुन्छ, सबै ठुलो टाइम फ्रेममा हेर्नुहुन्छ। तपाईँले सोल्ली 1 मिनट 5 मिनटमा ट्रेड गर्नु हुँदैन होला नि त। यदि तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँ ठुलो टाइममा कुनै कुनै एउटा हेर्नुहुन्छ, 1 our 4 our हेर्नुहुन्छ। त्यही भएर चाहिँ ठुलो टाइम फ्रेममै चाहिँ हो तपाईँले ओभरअल डाइरेक्सन हेर्ने, ओभरअल प्याटर्न हेर्ने। सानो टाइम फ्रेम भनेको मान्छेहरू सानो सानो मुभमेन्ट हेर्ने हुन्छन्, ऱ्यान्डम मुभमेन्टको बेसिसमा ट्रेड गर्ने हुन्छन्। त्यही भएर यदि बिगिनर हुनुहुन्छ भने चाहिँ ठुलो टाइम फ्रेममा ट्रेड गर्ने बानी गर्नुभयो भने चाहिँ तपाईँले मार्केटको बारेमा धेरै कुरा लर्न गर्नुहुन्छ। यदि सानो टाइम फ्रेममा ट्रेड गर्ने भने पनि पछि पछि जब एक्सपिरियन्स बटुल्नुहुन्छ, जब जुन इमोसनल कन्ट्रोलहरू ल्याउनुहुन्छ, जब प्यानिक हुन बन्द गर्नुहुन्छ, जब स्ट्रङ डिसिप्लिन बन्दै जान्छ, त्यसपछि सानो टाइममा छिर्दा आउँछ। तर लोएस्ट तपाईँ जाने भनेको 15 मिनट हो, त्यहाँदेखि मुनि नजानु यदि बिगिनर हुनुहुन्छ भने। तपाईँहरूलाई मैले नराम्रो राम्रो भने, तर मेरो हिसाबले तपाईँलाई यदि तपाईँ बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँलाई रिकमेन्डेड सेटअप के हो भने higher time frame daily or 4 hour हेर्नु र तपाईँको जुन एक्जिक्युसन, तपाईँको जुन ट्रेड गर्ने टाइम फ्रेम चाहिँ 1 आवर, यदि डेली हेर्नुहुन्छ हायर टाइम फ्रेम भने 1 आवर बनाउनु र यदि 4 आवर हेर्नुहुन्छ हायर टाइम फ्रेम भने आफ्नो इन्ट्री गर्ने टाइम फ्रेम 15 मिनट बनाउनु। यो भनेको एकदमै बेस्ट टाइम फ्रेम सेटअप हो। यो जुन यो कम्बिनेसन छ, यो कम्बिनेसनमा म्याक्सिमम् ट्रेडरहरूको मैले रिजल्ट पाएको देखेको छु। ट्विटरमा र अरू अरू ग्रुपहरूमा, अरू अरू तपाईँको डिस्कसनहरूमा हेर्ने हो भने म्याक्सिममले यही चिज फलो गरेर देखिन्छ। डेली 1 our र 4 our 15 minute यो तपाईँले फलो गर्न सक्नुहुन्छ। र यसमा के हो भने 4 आवरमा तपाईँले ट्रेन्ड हेर्नुहुन्छ, स्ट्रक्चर हेर्नुहुन्छ र पिडिआरएहरू मार्क गर्नुहुन्छ, आफ्नो demand zone, supply zone, buy zone, sell जोनहरू तपाईँ मार्क गर्नुहुन्छ हायर टाइम फ्रेममा र सानो टाइम फ्रेममा तपाईँले इन्ट्री गर्नुहुन्छ। किनकि ठुलो टाइम फ्रेममा इन्टर गर्नको लागि हामीसँग त्यो इनफ क्यापिटल हुँदैन र स्टप लस हुन सक्छ। त्यही भएर हामीले सानो टाइम फ्रेममा चाहिँ यहाँनिर गएर इन्ट्री गर्न सक्छौँ 4 आवरको ट्रेन्ड र स्ट्रक्चर हेरेर। त्यसैले टाइम फ्रेम कम्प्लिटली एभोइड चाहिँ कुन कुन गर्नु भने 1 मिनट, 3 मिनट र 5 मिनट एकदमै एभोइड गर्नुहोस्, सकेसम्म एभोइड गर्नुहोस्, किनकि त्यो भनेको एकदमै नोइजी हुन्छ। र टाइम फ्रेम किन इम्पोर्टेन्ट छ भने टाइम फ्रेमले तपाईँको साइकोलोजीलाई पनि एफेक्ट गर्न सक्छ। लोवर टाइम फ्रेम भनेको कन्सटेन्ट एड्रेनलिन, इम्पेसेन्स र रिभेन्ज ट्रेड हुनसक्छ। यो मैले भन्नै पर्दैन। लोवर टाइम फ्रेम छ भने तपाईँले धेरैवटा क्यान्डल बनेको देख्नुहुन्छ र प्रत्येक क्यान्डल बन्दै जाँदाखेरि तपाईँ इम्पेसेन्ट बन्दै जानुहुन्छ र कन्सटेन्ट टु एड्रेनलिन मिलिरहेको छ। तपाईँले कुनै ठाउँमा ट्रेड गर्नुभएको छ, तपाईँले 1 मिनटमा चार्ट हेर्नुहुन्छ भने प्रत्येकपल्ट क्यान्डल माथि जाँदै गएको देखिन्छ, मुनि जाँदै गएको देखिन्छ। र यदि तपाईँले बाई गर्नुभएको छ भने प्रत्येकपल्ट मार्केट मुनि जान्छ। जब रेड क्यान्डल बन्छ तपाईँलाई त्यति त्यसले हिट हान्छ, तपाईँ त्यति नै तपाईँ नर्भस बन्दै जानुहुन्छ, मुनि गयो मुनि गयो भनेर। र हायर टाइम फ्रेम भनेको एकदम काम छ, किनकि हायर टाइम फ्रेम भनेको क्यान्डल त्यति छिटो फर्म हुँदैन, स्लो फर्म हुन्छ। र तपाईँले त्यो जस्तो तपाईँले कतै ट्रेड गर्नुभयो, 1 आवरमा ट्रेड गर्नुभयो र तपाईँले 1 आवरको क्यान्डल क्लोज हुन्जेल तपाईँ बस्न सक्नु हुँदैन, किनकि 1 घन्टा तपाईँले त्यो क्यान्डल फर्म हुन्जेल बस्नुहुन्छ त बस्नु हुँदैन। त्यसैले तपाईँले अरू नै कुनै एक्टिभिटी गर्नुहुन्छ र तपाईँ त्यो बेला तपाईँ प्यानिक हुने चान्सेस कम छ, किनकि तपाईँले एक्टिभली आफ्नो स्क्रिन हेर्नु हुँदैन। तर यदि तपाईँको इन्ट्री टाइममा 1 मिनट, 3 मिनट, 5 मिनट छ भने चाहिँ तपाईँले त्यो चार्ट हेर्नुहुन्छ, किनकि क्यान्डल फर्म भइहाल्छ नि त, के हुँदैछ मेरो ट्रेड भनेर तपाईँले हेर्नुहुन्छ। र हेरेपछि के भयो भने प्रत्येक क्यान्डल फर्म हुँदै फर्म हुँदै जाँदाखेरि तपाईँले त्यो चिज फिल गर्नुहुन्छ, तपाईँको इमोसनमा जुन एफेक्ट गर्छ लोवर टाइम फ्रेमले तपाईँले त्यो देख्नुहुन्छ। अब 15 मिनट पनि कोही कोहीले हेर्न सक्छन्, आधी घन्टाको 30 मिनटको पनि हेर्न सक्छन्, तर त्यो भनेको अलिक लङ्गेस्ट टाइम भयो। तपाईँको जति टाइम लङ हुँदै जान्छ त्यति तपाईँको क्ल्यारिटी बढ्दै जान्छ। त्यही भएर बिगिनरहरूले के बुझ्नु जरुरी छ भने स्पिड होइन, मतलब तपाईँको फास्ट होइन, स्लो बट क्लियर तरिकाले कसरी ट्रेड गर्न सकिन्छ त्यो चुज गरेको राम्रो हो। र तपाईँलाई थाहा नै छ ट्रेडिङमा जो जसले फास्ट एप्रोच एप्लाई गर्छ उनीहरू फेल नै हुन्छन् लङ टर्ममा। तपाईँले आफ्नो टाइम फ्रेम आफ्नो लाइफस्टाइल अनुसार पनि चुज गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले आफ्नो लागि एउटा केही क्वेसनहरू सोध्नु, जस्तै can you check chart every 1 hour? के तपाईँ चार्ट प्रत्येक 1 घन्टा पछि चेक गर्न सक्नुहुन्छ? जस्तै 1 घन्टा 1 घन्टामा सक्नुहुन्छ भने तपाईँले आफ्नो जुन इन्ट्री टाइम फ्रेम छ त्यसलाई 1 our, 30 minutes र 15 मिनट राख्न सक्नुहुन्छ। यदि तपाईँ एकदम बिजी हुनुहुन्छ, प्रत्येक 1 घन्टा चेक गर्न सक्नुहुँदैन, मर्निङ र इभिनिङमा मात्रै चेक गर्न सक्नुहुन्छ भने तपाईँले अब आफ्नो time frame, entry time frame 1 आवरभन्दा माथिको राख्नु पऱ्यो, 4 आवर राख्नु पऱ्यो। र यदि तपाईँ फुल टाइम कतै वर्क गर्दै हुनुहुन्छ, तपाईँले मर्निङ र इभिनिङ पनि हेर्न सक्नुहुँदैन भने के भयो भने तपाईँले डेली टाइम फ्रेम हेर्नु पऱ्यो। र यदि होइन म फ्री छु अल डे, म एकदम फ्री छु अल डे, म पुरै टाइम दिन सक्छु, ट्रेडिङमा पुरै टाइम दिन सक्छु, म डिसिप्लिन बनिन सक्छु, पेसेन्स बनिन सक्छु भन्नुहुन्छ भने त्यो बेला पनि तपाईँले अनि 15 मिनट हेर्नु, 5 मिनट र 1 मिनट र 3 मिनटमा जाने होइन। फुल टाइम छ, तपाईँले एभ्री टाइम दिन सक्नुहुन्छ, सबै दिन म फ्री छु, म फुल टाइममै ट्रेडिङ गर्छु भन्नुहुन्छ भने पनि तपाईँ लोएस्ट जाने भनेको 15 मिनट मात्र हो। र मेरो फाइनल टिप के हो भने मान्छेहरू के गर्छन् भने 4वटा 5वटा पनि टाइम फ्रेम हेर्छन् होइन, मन्थ, विक, डे, our गर्दै जान्छ। त्यसरी नजानु, किन त्यसरी तपाईँलाई कन्फ्युजन मात्र दिन्छ। किनकि मन्थले एक थोक भन्छ, विकले एक थोक भन्छ, तपाईँको डेले एक थोक भन्छ, आवरले एक थोक भन्छ। त्यही भएर म्याक्सिमम् दुईवटा बनाउनु, एउटा ठुलो टाइम फ्रेम, एउटा सानो टाइम फ्रेम। यही चिजलाई तपाईँले मास्टर गर्नु। 4 आवर हेर्नुहोस् र त्यसको 1 स्टेप मुनि एउटा टाइम फ्रेम हेर्नुहोस् र यही चिजलाई मास्टर गर्नु। सबै टाइम फ्रेम मास्टर गर्नु पर्दैन, कुनै पनि दुईवटा टाइम फ्रेम तपाईँले मास्टर गर्न सिक्नुभयो भने that is enough. र टाइम फ्रेम पनि चेन्ज गरे गरे नगर्नु। जसरी तपाईँले कुनै पनि एउटा स्ट्राटेजीमा स्टिक रहनुपर्छ, त्यसलाई फलो गर्नुपर्छ, त्यसरी नै तपाईँले टाइम फ्रेममा पनि एकदम स्ट्रिक रहनुहोस्। यो विक चाहिँ 4 आवर र 15 मिनट कम्बिनेसन हेर्दै हुनुहुन्छ, अर्को विक चाहिँ 1 आवर र 5 मिनट हेर्दै हुनुहुन्छ, त्योभन्दा अब अर्को विक डेली र 1 आवर हेर्दै हुनुहुन्छ भने यसले कन्सिस्टेन्सी दिँदैन। त्यसैले डिसाइड गर्नु, जुन अगाडि मैले चिजहरू भने त्यसले तपाईँ डिसाइड गर्नु तपाईँको लागि बेस्ट कम्बिनेसन के हो, 4 our 15 minute कि डेली 1 our कि विकली डेली कि विकली 4 आवर कि, त्यो कुरोहरू तपाईँ हेर्नु र आफ्नो लागि टाइम फ्रेम आफैले चुज गर्नु र त्यसमा स्टिक रहनु, चेन्ज नगर्नु। Consistency come from repetition, not jumping time frame every week है, यो कुरो ध्यान दिनु। र यदि केही प्रब्लम छ भने कमेन्ट सेक्सनमा लेख्नुहोस्।